साँघुरो ढोका भित्र छिर्नलाई के हुन्छ? कठिन हुन्छ। हो कि होइन भन्नु त? आज कतिजना परिवारहरू नि प्रियहरू के छन्? कतिजना परिवारहरू एक्लो जीवन जिउन बाध्य छन्। समाजबाट बहिष्कृत हुनु परेको छ, परिवारबाट बहिष्कृत हुनु परेको छ, उनीहरूलाई निकाला गरिएको छ। त्यो चाहिँ कठिन हो कि होइन भन्नु त? सताव, खेदो, दुःख, कष्ट उनीहरूले सहनु परेको छ। त्यो चाहिँ कठिन हो। जीवनमा पुर्याउने ढोका चाहिँ के हुन्छ? साँघुरो हुन्छ, बाटो कठिन हुन्छ। तपाईँले आशिष रोज्नुभयो भने आशिषमा पुर्याउने ढोका के छ? साँघुरो छ, बाटो कठिन छ। तपाईँ एक्लै नै हिँड्नुपर्छ, एक्लै यात्रा गर्नुपर्ने हुन्छ, एक्लै सङ्घर्ष गर्नुपर्ने हुन्छ। आजको वचनको शीर्षक छ कि तपाईँ कुन ढोका रोज्ने? के रे? तपाईँ कुन ढोका रोज्ने? सुनको ढोका रोज्ने कि काठको ढोका रोज्ने कि सिसाको ढोका रोज्ने कि फलामको ढोका? त्यो ढोकाको कुरा गरे होइन है मैले चाहिँ, त्यो ढोकाको कुरा गरे होइन। हामी त काठको ढोका मात्रै देखेका छौँ, के रोज्न भन्ने होला नभन्नुहोस्, फेरि अलमलमा नपर्नुहोस्। मैले ती ढोकाको कुरा गरेको छैन। तपाईँ कुन ढोका रोज्ने? आज तपाईँले कुन ढोका रोज्ने आफूले आफूलाई डिसाइड गरेर जानुहोस्, प्रतिज्ञा गर्नुहोस्, म चाहिँ यो ढोका रोज्नेछु भनेर है। ढोका भनेको त हामी आफैलाई थाहा हुन्छ नि। फेरि मलाई चाहिँ प्रेमिकाले धोका दियो, त्यो धोका भन्न खोज्या होइन, भित्र छिर्न र बाहिर निस्कन प्रयोग गरिने ठाउँ के हो त? ढोका हो है। अनि ढोकाबाट हामी के गर्छौँ? भित्र जाने काम र बाहिर आउने काम, त्यति त अनि ढोकाको काम होइन, त्यही हो। त्यसैको लागि हामी घरमा ढोका राख्छौँ, नत्र त चारैतिर पुरा बन्द गरेर चारैतिर वाल लाएर राखिदिए पनि हुन्थ्यो, भित्र र बाहिर नछिर्ने भए त होइन। अब ढोकाको अर्थ के त? भित्र जान र बाहिर आउनको निम्ति। अनि हेर्नुहोस् है, आज हामी पनि नि तपाईँ र म भित्र र बाहिर आउनको निम्ति नि यहाँ छौँ क्या, यस ठाउँमा आएका छौँ। तपाईँ ढोका नभएको भए भित्र आउन सक्नुहुन्थ्यो? सक्नुहुन्थेन, सबै बाहिरै होइन, बाहिरै यहाँ बस्ने होइन। म माथि बोलेर भएन के त? त्यो ढोका भएको कारणले हामी सबैजना के छौँ? भित्र छौँ। अहिले फेरि हामी बाहिर जान सक्छौँ। त्यसै गरेर आज यो ढोकाको कुरा हो। ढोका चाहिँ मैले चाहिँ संसारको ढोकाको कुरा गर्दै छैन, आत्मिक ढोकाको कुरा गर्दैछु है। अनि आज चाहिँ हामीलाई ढोका कसरी रोज्ने, कुन ढोका रोज्ने भनेर हामीलाई भन्दै हुनुहुन्छ भनेर तपाईँले डिसाइड गर्नुहुन्छ भन्ने म विश्वास गर्दछु। जतिजनाले पनि हेर्दै हुनुहुन्छ तपाईँहरूले पनि विचार गर्नुहुनेछ र त्यही अनुसार तपाईँले त्यो ढोकाहरूलाई रोज्नुहुनेछ भन्ने म विश्वास गर्दछु। म चाहिँ ढिलो नगरिकन बाइबलद्वारा चाहिँ जान चाहे। मत्ती 7:13 र 14 जाउँ त। पहिला चाहिँ हामीलाई चाहिँ कस्तो ढोका रोज्नु भन्नु भएको छ, कस्तो ढोकाबाट हामीलाई भित्र जानु भनेर येशू ख्रीष्टले तपाईँ र मलाई बताउनु भएको छ। यो 5 अध्यायदेखि, मत्ती 5 अध्यायदेखि 7 सम्म चाहिँ के हो त? दादाको उपदेश हो। सबैभन्दा महत्त्वपूर्ण कुराहरू चाहिँ यहाँभित्र लेखिएको छ। तपाईँ र मैले पालन गर्नुपर्ने कुराहरू नि मत्ती 5 देखि 7 सम्म पढ्यौँ भने, पालन गर्यौँ भने पनि व्यवस्थाको सबै कुराहरू त्यहाँभित्र आएको हुन्छ क्या। किन भन्दा नि यहाँ चाहिँ येशू प्रभुले दादामा बसेर दिनुभएको उपदेश हो। अनि त्यही उपदेश अन्तर्गत मत्ती 7:13 र 14 पनि पढ्ने गर्दछ। अनि मत्ती 7:13 छ कि साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन् रे। आमेन। के रोज्ने रे? मैले चाहिँ तपाईँ कुन ढोका रोज्ने भन्दै गर्दाखेरि 1 नम्बर पोइन्टमा छ कि साँघुरो ढोका रोज्ने है। Choose the narrow gate for it leads to life रे क्या इङ्ग्लिसमा पनि है। के त? साँघुरो ढोका रोज्ने। अनि साँघुरो ढोका रोज्दै गर्दा के भन्नुभएको रहेछ त यहाँ त? के भन्नुभएको छ येशू प्रभु स्वयं आफैले? साँघुरो ढोकाबाट भित्र पस भनेर। फेरि तपाईँले घर बनाउँदै गर्दाखेरि ठुलो ढोका त बनाउनु हुँदो रहेछ, सानो झ्याल जस्तो ढोका बनाऊ भन्नु होला। त्यो ढोकाको कुरा गरेको छैन मैले, परमेश्वरको राज्यको कुरा हो यो चाहिँ है। परमेश्वरको राज्य र संसारको राज्य हो। यो दुईवटा कुरालाई उहाँले चाहिँ ढोकाको उदाहरण दिएर तपाईँ र मलाई बताउँदै हुनुहुन्छ। के को उदाहरण नि? एउटा संसार, एउटा चाहिँ परमेश्वरको राज्य। के हो? दुईवटा ढोका हो।
आज यदि तपाईँ संसारको राज्यमा जानुहुन्छ भने त्यो चाहिँ फराकिलो ढोका हो। यदि तपाईँ परमेश्वरको राज्यमा आउनुहुन्छ भने त्यो चाहिँ साँघुरो ढोका हो। अनि यहाँ भन्दै हुनुहुन्छ कि तिमीहरू चाहिँ साँघुरो ढोकाबाट भित्र पस्छ, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ, यसबाट भित्र पस्नेहरू धेरै हुन्छन् रे क्या। हेर्नु त संसारमा कति धेरै मान्छेहरू छन् क्या, हो कि होइन भन्नु त? यति धेरैहरू खाइपिकन यसरी रमाइलो गरिराखेका हुन्छन् नि होइन संसारमा। तर हाम्रो यो राज्यमा, परमेश्वरको राज्यमा आउने व्यक्तिहरू के हुन्छन् त? थोरै हुन्छन् रे क्या। कति हुन्छन् रे? थोरै है। हाम्रो गाउँमा के छ, कति धेरै घरहरू छ, जम्मा हामी यहाँ कति छौँ विश्वास गर्ने? 8-9 घर होला होइन, 3-4 चाहिँ कति घर दुरी होला अथवा कति होला, तर त्यति छौँ। किन भन्दाखेरि साँघुरो ढोकाबाट छिर्न के हुन्छ त? गाह्रो हुन्छ है। अनि मान्छेलाई चाहिँ सुरुमा हामीले के गर्छौँ, यसरी हेर्दै गर्दाखेरि हामीलाई चाहिँ जे हाम्रो आँखाले जुन कुरा सजिलो लाग्छ त्यही सजिलो कुरा गर्न मनपर्छ क्या हामीलाई, हो कि होइन भन्नु त? ए यस्तो साँघुरो ढोकामा को जान्छ, सजिलै बाटोतिर जाने होइन। अनि कतिजना जवान पुस्ताहरूको कुरा हामी सुन्छौँ, जवान होइन, यङ जेनेरेसनहरूले के भन्दै हुन्छन्, यो जवान अवस्थामा के धर्म र कर्म गर्नु, शनिबार त हामी घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ, जाउँ न फलानु ठाउँमा घुम्न जाउँ, यस आराम गरौँ, रमाइलो गरौँ, यही त हो अवस्था। बुढेसकालमा कसले गर्छ र, बुढेसकालमा त केही गर्न सक्दैनौ भनेको हुन्छ क्या। त्यो धोका के हो त? फराकिलो धोका हो। त्यता जाने धेरै छन्। आज शनिबार चर्च आउने मानिसभन्दा घुम्न जाने, खानपिन गर्ने, रमाइलो गर्ने मानिसहरू के छन्? धेरै छन्। अनि हामीलाई सजिलो के लाग्छ? त्यही नै लाग्छ क्या, रमाइलो गर्न। यो जिन्दगी त रमाइलो गर्ने नै हो नि होइन। हाम्रो पहिला पहिला हाम्रो एउटा साथीले भन्थ्यो के, खाइसार लाइसार मरेपछि लम्पसार होइन भनेर भन्थ्यो क्या। अनि यो बुढापाकाहरूले नि भन्नुहुन्छ क्या, खाइसार लाइसार मरेपछि लम्पसार, ए खाने हो पिउने हो, मरेपछि के हुन्छ, जाँदै जेसुकै होस् भन्ने हुन्छ। त्यही भएर नि आज साँघुरो ढोका रोज्ने व्यक्तिहरू थोरै हुन्छन्, किनभने धेरै कष्ट हुने भएको हुनाले। अनि म 14 पनि पढेँ है त, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेट्टाउने थोरै नै हुन्छन् रे। के रे? जीवनमा पुर्याउने ढोका के हुन्छ रे? साँघुरो हुन्छ, तर के हुन्छ? बाटो कठिन हुन्छ। हो कि होइन भन्नु त? हामी साँघुरो सोचमा हामी के गर्नु हुँदैन, यो पनि गर्न हुँदैन होइन, अरूलाई नराम्रो भन्नु हुँदैन, अरूको रिस गर्नु हुँदैन, अरूको चाहिँ ईर्ष्या गर्नु हुँदैन, अरूको डाहा गर्नु हुँदैन। हामी भन्छौँ क्या, हामी संसारमा के गर्छौँ, मजाले अरूलाई जे पाइ त्यही भनेर हामी गाली गर्न सक्छौँ नि, आफ्नै छोराछोरीलाई नि होइन, अरूलाई रिस गर्न सक्छौँ, कुरा काट्न, अघि मनमायाले भने जस्तो कुरा काट्ने रा गरेर होइन, त्यो कुरा काट्ने बानी हुन्छ नि, त्यो कुरा काट्न पनि पाइँदैन नि त होइन। के हुन्छ, अरूलाई दोष लाएर हो नि त कुरा काट्ने भनेको के हो त? अरूलाई दोष लाउने हो कि होइन भन्नु त? एउटा साथीले अर्कोको कुरा काट्ने, सासूले बुहारीको, बुहारीले सासूको, के हो त, यस्तो मेरो सासू उस्तो राख्छ भने दोष लगाएको। तर मत्ती 7:1 के भन्छ? अरूलाई दोष नलगा भन्छ। के हो त्यो? साँघुरो ढोका हो। अनि यो गर्न पाइएन, आमामा यो खान पाइएन, यो फलानु ठाउँमा जान पाइएन। अनि साँघुरो ढोका भित्र छिर्नलाई के हुन्छ? कठिन हुन्छ। हो कि होइन भन्नु त? आज कतिजना परिवारहरू नि प्रियहरू के छन्, कतिजना परिवारहरू एक्लो जीवन जिउन बाध्य छन्, समाजबाट बहिष्कृत हुनु परेको छ, परिवारबाट बहिष्कृत हुनु परेको छ, उनीहरूलाई निकाला गरिएको छ। त्यो चाहिँ कठिन हो कि होइन भन्नु त? सताव, खेदो, दुःख कष्ट उनीहरूले सहनु परेको छ, त्यो चाहिँ कठिन हो। अनि के ती गर्नलाई मानिसहरू म गर्न सक्छु भन्छ र? सक्दैन त। ए को जान्छ मरेपछि, कसले होइन, मरेपछि कसलाई थाहा हुन्छ र को स्वर्ग जान्छ कि जाँदैन, ए म त जाँदैन, यस्तो गाह्रो ठाउँ, यस्तो गाह्रो मान्नु, यो क्रिस्चियन हुन त गाह्रो रहेछ, सबै मानिसले हामीलाई वास्ता गर्दैन, आफन्तहरूले घृणा गर्ने, यस्तो पनि कसले मान्छ, म चाहिँ मान्दैन भन्न थाल्छ क्या। किन? बाटो कठिन भएको हुनाले कठिन छ। तर हेर, साँघुरो र कठिन बाटोलाई चाहिँ के गर्छ, यही बाटोले जीवनमा पुर्याउने काम गर्दछ। आमेन।
आज सजिलो देखिने होला। तपाईँलाई म यसैमा एउटा उदाहरण दिन्छु, बाइबलको उदाहरण, जुन उदाहरणमा चाहिँ अब्राहम तपाईँले सुन्नु भएको छ र लुत पनि सुन्नु भएको छ। अब्राहम र लुत के छन्? काका र भतिजा हुन्, हो कि होइन भन्नु त? अब्राहम त एकदमै धनाढ्य व्यक्ति, हाम्रो के हुन् त? अब्राहम पिता भनेर हामी के भन्छौँ? उहाँलाई प्रार्थना गर्दछौँ, उहाँलाई मान्दछौँ, विश्वासको पिता भन्दछौँ। अनि उहाँ चाहिँ एकदमै धनाढ्य व्यक्ति हुनुहुन्थ्यो। अनि लुत चाहिँ उहाँको के हुनुहुन्थ्यो? भतिजो हुनुहुन्थ्यो। अनि उनीहरू दुईजना सँगसँगै बसेथे। घरबाट निस्कँदाखेरि परमेश्वरले जा भन्दै गर्दा दुईजना के गरेका थिए? सँगसँगै निस्के। सँगसँगै निस्कँदाखेरि दुईजनाको गाईबस्तु धेरै भयो, नोकर चाकर धेरै भयो नि नोकर चाकरमा लरालर हुन थाल्यो। अनि उनीहरूले भने हामी चाहिँ के गरौँ, अब छुट्यौँ, धेरै भयो, तिमी पनि आफ्नो ठाउँमा बसेर आफै गर्न सक्छौ, म पनि आफ्नो ठाउँमा बस्न सक्छु। अनि अब्राहमले भन्नुभयो कि लुतलाई, ल भतिजा तिमी मेरो छोरा हौ, भतिजा हौ, सबैभन्दा पहिला तिमीले रोज भन्नुभयो। अनि रोज्दै गर्दाखेरि के गरे, जब हेरे लुतले चाहिँ समथर जमिनहरूलाई रोजे क्या, समथर भागहरूलाई रोजे। वाउ, त्यहाँ त गाई चराउन होइन, भेडा बाख्रा चराउन नि असल, बस्न पनि एकदमै राम्रो ठाउँ, म चाहिँ के गर्छु त्यो समथर ठाउँतिर, सजिलो बाटोतिर जान्छु भनेर उनी चाहिँ समथर ठाउँ सदोमलाई रोजे। सदोम भन्ने ठाउँलाई उनले चाहिँ रोजे। किन? त्यो चाहिँ हेर्दामा सजिलो थियो, हेर्दा राम्रो थियो, समथर थियो। भन्नुपर्दा अहिले हामीले मधेसका जग्गाहरू भन्छौँ नि, त्यस्तै समथर जग्गा चाहिँ लुतले रोजे। तर उनले रोजेको त्यो ठाउँ चाहिँ पापले भरिएको थियो प्रियहरू, पापले भरिएको थियो। हेर्दा सजिलो थियो, तर पछि उनले रोज्न त रोजे, असल ठाउँ रोजे, हेर्नलाई एकछिन छेरेक रूपमा उनले चाहिँ असल जमिन असल ठाउँ रोजे, तर अन्तमा चाहिँ त्यसले ठुलो विनाश ल्याउन पर्यो क्या। पछि लुत चाहिँ जङ्गलतिर भाग्नुपर्ने अवस्था आयो। अब्राहमले चाहिँ यस्तै पहाड एरियाहरू रोज्नु भएको क्या, लुतले छोडेको, किन त्यो चाहिँ गाह्रो थियो। उनी चाहिँ अब्राहम चाहिँ विश्वासका पिता थिए। हामीलाई चाहिँ यो पहाडमा राखे पनि, यो पहाडी भेगमा पनि, यो भिरपाखामा पनि परमेश्वरले मेरो गाईबस्तुलाई फस्टाउनु हुनेछ, मलाई चाहिँ अगाडि बढाउनुहुन्छ भन्ने विश्वास कसलाई थियो? अब्राहमलाई थियो। अनि अहिले के हुन पुगे? अब्राहमका पिता, अब्राहम हाम्रा पिता, विश्वासका पिता कहलाइए। तर लुत चाहिँ के भए? विनाश भयो। उनको श्रीमती त नुनको थामै भइहाले। उनले रोजेको जमिन, उनले रोजेको ठाउँ नि एकैछिनमा नि नष्ट भयो। के भयो? स्वर्गबाट गन्धक र आगो बर्सिएर स्वाहा बनायो। के कारणले? पापको कारणले। आज तपाईँ र मैले पनि हेर्दै गर्दा विश्वासी जीवनमा तपाईँ र म चल्दै गर्दाखेरि म विश्वासी हो, परमेश्वरमा विश्वास गर्दछु भन्दै गर्दा पनि तपाईँले पनि के लुतले जस्तै त्यस्तै ठाउँहरू बाटोहरू त रोजिराख्नु भएको छैन? यदि त्यो रोजिराख्नु भएको छ भने त्यो बाटोले चाहिँ तपाईँलाई विनाशमा पुर्याउनेछ। यदि हामीले अब्राहमले जसरी नै भिर पाखालाई पनि रोज्यौँ भने के उठाउँछौँ? आशिष, होइन? आशिषको पिता, आशिष, विश्वासको पिता कहलाइन हामी पनि सक्छौँ। त्यसैले यहाँ के भन्नुभएको छ येशू प्रभुले? जीवनमा पुर्याउने धोका साँघुरो हुन्छ, बाटो कठिन हुन्छ, तर चाहिँ यसैले जीवनमा पुर्याउँछ, त्यो भेट्टाउने चाहिँ थोरै हुन्छन्। आज हाम्रो चर्चमा 30 जना होला, तर यो भेट्टाउने चाहिँ सबैभन्दा थोरै औँलामा गन्न सकिने हुन्छ क्या है। एकजना सांसदले हामीलाई भनिदिनु भयो नि होइन, पहिला 1500 कति थियो अरे, होइन 700 चर्च थियो कि कति थियो, अहिले 15,000 चर्च भएको छ नि भनिदिनु भएको छ नि। 15,000 चर्च होला, 15,000मा विश्वास गर्ने लाखौँ विश्वासी होलान्, तर पनि के त जीवनलाई भेट्टाउने विश्वासी के हुनेछन्? थोरै हुनेछन्। थाहा छ नि किन? परमेश्वरको वचन पालन गर्नलाई कम्ता गाह्रो छ। सुन्नलाई जति नै सजिलो छ नि, हाम्रो जीवनमा उतार्नलाई त्यति नै गाह्रो छ क्या। अनि यही वचन मैले चाहिँ उता अनलाइन सङ्गतिमा मैले कुरा राख्दै गरेको थिएँ। अनि कहिलेकाहीँ म जान्छु उताको अनलाइन सङ्गतिमा, सागर भाइको अनलाइन सङ्गतिमा। अनि एकजना दिदी हुनुहुन्छ, लक्ष्मी दिदी भन्ने, उहाँले कहिलेकाहीँ आउनु हुँदो रहेछ। अनि उहाँले गवाई भन्दै हुनुहुन्थ्यो हिजो चाहिँ। अनि म हिजो बिहान गइरहेको थिएँ, अनि भन्नुभयो म चाहिँ कस्तो संयोगले म आउने बेलामा ठ्याक्कै गुरुआमा आइदिनुहुन्छ वचन प्रचार गर्नलाई, जे होस् हामीले नबुझेको कुरा खुलाइदिनु भयो रे क्या, यो धोकाको कुराहरू। आज विश्वासी जीवनमा हिँडिरहेका छौँ, वचनको ज्ञान छैन, वचनको ज्ञान छैन, वचनमा ध्यान छैन। तिम्रा ध्यान कहाँ छ? संसारतिरै जाऊ, खाऊ पिउ, रमाइलो गरौँ। एक दिन सङ्गति आएर नि परमेश्वरलाई भेट्न सकिँदैन क्या है।
मलाई त यो घरिघरि भन्न मन लाग्छ नि त, विश्वासी ससुरा के पास्टर, जेठी बुहारी पास्टर, कान्छी बुहारी आराधनाको लिडिङ गर्ने, तर के छैन, जेठानी देउरानीमा मेलमिलाप छैन। तैले बोलाइ मलाई, तैले बोलाइ मलाई भनिरहेको छ। त्यो म्यासेज मलाई आउँछ, थाहा छ किन? साँघुरो ढोकामा छिर्न गाह्रो हो कि होइन? गाउनलाई त हालेलुया धन्यवाद येशू भनेर गाएको छ, एउटाले प्रचार गरेको छ, तर केमा छैन? साँघुरो ढोकाभित्र छैन। त्यसैले नि साँघुरो ढोकाभित्र छिर्नलाई नि गाह्रो हुन्छ नि। मैले भने तपाईँ जसले वचन सुन्नु भएको छ, नम्र हुनु, क्षमा माग्नु, बोल्न कहिल्यै पनि नछाड्नुहोस्। किन? वचन बुझेको मान्छेले कहिले पनि घमण्ड गर्दैन। आमेन। तपाईँ वचन बुझेको मान्छे कि नबुझेको मान्छे है? त्यसैले हेर्नु त, आज कठिन हुन्छ, तर पनि जीवनमा पुर्याउने ढोका के हो? यही हो। मलाई चाहिँ थाहा छ यो बाटो अप्ठ्यारो छ, परमेश्वरलाई विश्वास गर्नु, उहाँको वचन प्रचार गर्नु चाहिँ के छ? गाह्रो कुरा हो। तर मलाई थाहा छ यो बाटोले, मैले चुनेको बाटोले, मैले रोजेको बाटोले मलाई चाहिँ केमा पुर्याउँछ? जीवनमा पुर्याउँछ भन्ने कुरा मलाई थाहा छ। त्यसैले जस्तो सुकै अवस्था होस्, मैले चाहिँ के गर्दैन, सेक्रिफाइस गर्दैन आफूले आफूलाई। मैले के गर्छु? परमेश्वरलाई रोजेको छु। आमेन। त्यही भएर आज के कस्तो धोका रोज्ने तपाईँले? एक नम्बरमा सुन्नुभयो कस्तो धोका? साँघुरो धोका। मैले यो रोज्नुहोस् भन्दैन, तपाईँ आफैले डिसाइड गर्नुहोस्, मन मनमा कल्पना गर्नुहोस् कुन धोकाले चाहिँ हामीलाई बाटोमा पुर्याउँदो रहेछ भन्ने, असल जीवनमा पुर्याउँदो रहेछ, असल जीवन हामीलाई दिँदो रहेछ भन्ने कुरा। अनि अर्को छ दुई नम्बरमा, येशू नै धोका हुनुहुन्छ। अब धोकाको कुरा त गरियो नि, अब कुन धोकाबाट छिर्ने? कति ठाउँमा त सिसाको धोका हुन्छ होइन, कति ठाउँमा हामी खोल्न पनि जानिँदैन नि त, पुस गर भनेको हुन्छ, पुस गर्ने ठाउँमा यतातिर तानिदिरहेका हुन्छौँ, त्यो बेलामा खोल्नै जानिँदैन। कति ठाउँमा फलामको चेन लाएर होइन, चेन गेट लाएर फलामको धोका हुन्छ नि, हामीले त काठको मात्रै देखेको होइन। त्यही भएर हेर्नु त, तर चाहिँ हामी कुन धोकाबाट छिर्ने त? को हामीले चाहिँ धोका कसरी चिन्ने? को हुनुहुँदो रहेछ त धोका? येशू भन्नुहोस् त, येशू, येशू मेरो धोका हुनुहुँदो रहेछ भन्नुहोस् त।
येशू मेरो धोका हुनुहुँदो रहेछ।
हेर्नुहोस् है, दुई नम्बरमा के हो? येशू नै धोका हुनुहुन्छ। साँघुरो धोका रोज्ने र येशू नै धोका हुनुहुन्छ। येशू धोका हुनुहुन्छ, तपाईँ त्यो धोकाबाट छिर्नको लागि सजिलो छैन, फेरि अघि नै बताइसक्नुभयो। अनि येशू नै धोका हुनुहुन्छ भन्ने पद कहाँ छ त? अब यूहन्ना 10:9 जाउँ। लेख्नेले मजाले लेख्नुहोस्, लेख्न पनि बस्छ, अक्षर पनि राम्रो हुन्छ, वाउ भन्ने हुन्छ क्या है। यूहन्ना 10:9 धोका म नै हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ। आमेन। धोका के भन्नु भएको छ? म नै हुँ। कोले? येशू प्रभुले। अब कुन धोका तपाईँ कुन धोकाबाट भित्र बाहिर निस्कने भन्नुहोस् त? येशू धोकाबाट भन्नुहोस्। त्यही भएर येशू नै हाम्रो के हुनुहुन्छ? धोका हुनुहुन्छ। धोका, येशू नै धोका हुनुहुन्छ। अनि उहाँले भन्नुभयो नि त, यदि कोही मानिस मबाट भित्र पस्यो भने के हुन्छ अरे? बचाइनेछ। यदि तपाईँ बचाइन चाहनुहुन्छ भने कहाँ छिर्नु पर्यो? येशूको ढोकामा छिर्नु पर्यो। हामी बस्नको निम्ति नि घर बनाएको हुन्छ, घर बनाएपछि नि त्यहाँ कोठा कोठामा ढोका हुन्छ क्या। एउटा घर बनाएर एउटै ढोका भएको भए कस्तो हुन्थ्यो होला होइन? भित्र पस्न र बाहिर निस्कन गाह्रो हुन्थ्यो होला है। अनि त्यो ढोकै नहुने घर भए कस्तो हुन्थ्यो होला है। तर यहाँ के भन्नुभएको छ? त्यसरी नै हेर्नु त, जो चाहिँ के गर्छ? भित्र जान्छ। हामी चाहिँ के हुन्छ, त्यो घरबाट त्यो ढोका बनाइएको हुन्छ, त्यो ढोका हामीले के गर्छौँ? फेरि बन्द गर्छौँ नि त, बन्द गर्छौँ मान्छे नहुँदाखेरि होइन। अनि हामी त्यो ढोका लगाएर भित्र बस्छौँ किन? हामी सुरक्षित रहनको निम्ति हो कि होइन भन्नु त? राति त खस्राको गर्दा नि बाघ आयो क्या, चोर आयो क्या, हेर्नु त ढोकाले कति धेरै बचाउने काम गर्दछ। चोरबाट, बाघ, जङ्गली जनावरहरूबाट हामीलाई सुरक्षित महसुस हुन्छ नि होइन। अनि हामीलाई कतै खट्याक खट्याक मुसाले गर्यो भने नि के गर्छौँ? ओइ ढोकामा चुकुल राम्रो छ कि छैन भन्छौँ कि भन्दैन? भन्छौँ नि। ढोका लायो भने ढुक्क, अब त मैले ढोका लगाएको छु, कुन आउने रहेछ यहाँ भित्र भन्छौँ क्या। त्यही भएर यहाँ के भन्नुभएको छ? यदि कोही म बाट भित्र पस्यो भने के हुन्छ? त्यो सुरक्षित हुन्छ अरे क्या, बचाइनेछ अरे। ढोकाभित्र हुने मान्छे के हुन्छ? बचाइनेछ।
ढोकाबाट भित्र पस्ने मान्छे मात्रै बचाइनेछ है, तर बाहिर हुने चाहिँ के हुन्छ? बचाइँदैन। आज कति मानिसहरू के छन्? ढोका बाहिर छन्। कति मानिसहरू हेर्नु त, हाम्रै आफन्तहरू पनि ढोका बाहिर छन्। यो विडम्बना हो कि होइन भन्नु त? विडम्बना हो कि होइन? यो कुरा हो नि। त्यही भएर हेर्नुहोस् है, ती व्यक्तिहरूलाई तपाईँले मैले ढोका बाहिर ल्याउने चाहिँ तपाईँ र मेरो काम हो, येशू प्रभुले भनेको। अनि यहाँ के भन्नुभयो त अर्को फेरि भित्र बाहिर जाने अनि आउने गर्नेछन् रे। के त? भित्र पनि जानेछन्, बाहिर पनि आउनेछन् रे। वाउ, भित्र र बाहिर जाने र आउन पाएपछि हामीलाई के चाहियो होइन? हेर्नु त, आज हामी के गर्दैछौँ? संसारको कुरामा पनि हामी अवलोकन हेर्छौँ। संसारमा रहँदै गर्दाखेरि यो संसार चाहिँदैन, नष्ट गर भन्नुभएको छैन नि त, होइन? कतिपय अवस्थामा हामीलाई संसारको थोकहरूसँग हामी के गर्नुपर्छ? हामी साझेदारी हुनुपर्छ। संसारसँग हामी चाहिँ मिलजुल गर्नुपर्ने हुन्छ। अनि हामी कतिपय अवस्थामा हामी के गर्छौँ? संसारतिर पनि जान्छौँ भनेको फेरि नराम्रोमा होइन है, फेरि मूर्ति पुज्न जाऊ यस्तो गर भनेको होइन नि त। हामीलाई के छौँ? संसारमा छौँ र संसारका आफन्त मानिसहरू हामीलाई चाहिन्छ क्या। अनि हामी के गर्छौँ त? उहाँहरूसँग पनि कतिपय मिल्ने कुराहरू हामी मेलमिलाप गर्छौँ, मिलजुल गरिकन अगाडि बढ्छौँ। र अनि फेरि हामी के गर्छौँ? फेरि परमेश्वरको राज्यमा हामी फर्किहाल्छौँ क्या। हो, बाइबलमा त यो लेखेको छ, यो चाहिँ गर्नु हुँदैन है भन्ने कुरा हामी सजग रहन्छौँ। अनि यहाँ भन्नुभएको छ भित्र बाहिर आउने जाने गर्छ र खर्कमा चर्न पाउने छ अरे। वाउ, आमेन। के त? खर्कमा चर्न पाउने छ अरे। हरियो खर्कमा मलाई के गर्नुहुन्छ? चराउनु हुनेछ। आमामामा, जो येशू ढोकाबाट भित्र र बाहिर गर्छ, एक नम्बरमा के हुने भयो? सुरक्षित हुने भयो। अर्को नम्बरमा के हुने भयो त? चर्न पनि पाउनु भयो हरियो खर्कमा। आज तपाईँ चर्न पाउनु भएको छ कि छैन हरियो खर्कमा? कतिजना रोगमा हुनुहुन्थ्यो, जब येशू ढोकाबाट छिर्नुभयो निको हुनुभयो, होइन? अशान्तिमा हुनुहुन्थ्यो, शान्ति पाउनुभयो। कतिजना कुलतमा हुनुहुन्थ्यो, छुटकारा पाउनुभयो। के तपाईँ यो हरियो खर्कमा चरेको होइन? झर्नु भएको त है। कतिजना हामी पीडाले भरिएका थियौँ क्या, कतिजनाहरू हामी पीडाले भित्रभित्रै पीडामा हामी लडिरहेका हुन्छौँ। त्यही भएर नि आज तपाईँले कुन ढोका रोज्ने, आज तपाईँको रोजाइ हो। येशू प्रभुले कहिले पनि परमेश्वरले हामीलाई जबरजस्ती गर्नुहुन्न, उहाँले चाहिँ हाम्रो इच्छामा राख्नु भएको छ। त्यसैले मैले आज तपाईँलाई वचनको शीर्षकै तपाईँ कुन ढोका रोज्ने हो, होइन? तपाईँ कुन ढोका रोज्ने आज नै तपाईँले डिसाइड गर्नुहोस्। अनि 3 नम्बरमा छ, अब हामीले के गर्यौँ? 1 नम्बरमा साँघुरो ढोका रोज्ने, 2 नम्बरमा अब ढोका त रोज्ने भन्यौँ, ढोका नचिनेपछि गाह्रो हुन्छ, ढोका पनि चिन्यौँ, येशू नै ढोका हुनुहुन्छ। अब 3 नम्बरमा छ कि आजै नै निर्णय गर। के रे? आज नै निर्णय गर है। तपाईँले के गर्नुहोस् अब? आजै निर्णय गर्नुहोस् कि कुन ढोका रोज्ने, खुसी कुन ढोका रोज्ने, आजै निर्णय गर। भोलि गर्दा ढिलो पनि हुन सक्छ, बेला बित्न सक्छ, पश्चाताप आजै गर। भोलि गर्छु भन्यो भने त्यो पछुतोमा जान सक्छ क्या। त्यही भएर हामी के गर्यौँ हिजो? पश्चातापीको प्रार्थना गऱ्यौँ हामी अनलाइन सङ्गतिमा। के गर अरे? ढिलो नगर, आज नै गर है, आज नै गर। जोसुवा भनेको छ यहोशू, यहोशूतिर जाऊँ है हामी। यहोशू 24:15। आज चाहिँ के गर त? निर्णय गर। यहोशू 24:15 हिस्सो छ कि तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने? आजै तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूको देवताहरू, तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। आमेन। यहाँ चाहिँ यहोशूले इस्राएलीहरूलाई भन्दैछन् क्या, के भन्दै हुनुहुन्छ त? आजै गर, तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने तिमीहरूले के गर त? कसको सेवा गर्ने? आज नै तिमीहरूले रोज अरे क्या। यदि तपाईँले परमेश्वरको सेवा गर्न मन पर्दैन भने तपाईँले रोज्न सक्नुहुन्छ। रोज्ने ढोकाहरू छ दिप्ना छोरी, होइन? हामीले रोज्न सक्छौँ। के भन्नुभएको छ त? युफ्रेटिस नदी पारी पुजेका देवताहरू अथवा तिमीहरूको एमोरीहरूका देवताहरू, के रोज्न चाहन्छौ? तिमीहरू ढिला नगर, आजै रोज। तर म र मेरो घरानाले चाहिँ के गर्छौ? परमप्रभुकै सेवा गर्छौ। वाउ, आमेन। आज नि यस्तो भन्ने व्यक्ति चाहिँ हामी कमै मात्रामा भेटाउँछौँ होला क्या। म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ।
निर्णय आजै हो। तपाईँ के गर्ने? परमप्रभुको सेवा गर्ने कि अन्य देवताहरूको सेवा गर्ने? आज निर्णय गर्नुहोस्। यदि तपाईँले आज निर्णय गर्न ढिलो गर्नुभयो भने त्यो पछि ढिलो पनि हुन सक्छ है भन्ने कुरा हो। अनि अर्को 4 नम्बरमा छ जीवन र मृत्युको रोजाइ। अब हेर्नुहोस् है, अघि नै भनिसकेको छ साँगुरो र फराकिलो धोका देखाएको छ र साँगुरो धोकाले चाहिँ जीवन र फराकिलो धोकाले चाहिँ मृत्यु। आज तपाईँले के रोज्नुहुन्छ? जीवन र मृत्युको रोजाइ। यहाँ हेर्नेछौँ हामी व्यवस्था 30:19 बल्ल हामी जानेछौँ। व्यवस्था 30:19 हेर्नु है। आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक। आमेन। यहाँ व्यवस्थामा के भन्दैछ त? आज मैले तिमीहरूका अगाडि के गरेको छु त? विरुद्धमा मैले साँची राख्दछु रे। केमा? स्वर्ग र पृथ्वीलाई तिमीहरूको साँची राख्दछु। आज तपाईँले हेर्नुहोस् है, आज हामीसँग नि पिता, पुत्र, पवित्र आत्मा हाम्रो साथमा साक्षी हुनुहुन्छ, स्वर्गदूतहरू पनि साक्षी हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ के भन्दै हुनुहुन्छ त? तिमीहरूका अघि जीवन र मृत्यु, तपाईँ र मेरो अघि छ क्या, जीवन र मृत्यु छ, आशिष र श्राप छ। त्यसमध्ये तपाईँले के रोज्ने, कुन रोज्ने? यदि तपाईँले जीवन रोज्नुभयो भने त्यो जीवनमा पुर्याउने धोका चाहिँ के हुन्छ? साँघुरो हुन्छ, बाटो कठिन हुन्छ। तपाईँले आशिष रोज्नुभयो भने आशिषमा पुर्याउने धोका के छ? साँघुरो छ, बाटो कठिन छ। तपाईँ एक्लै नै हिँड्नुपर्छ, एक्लै यात्रा गर्नुपर्ने हुन्छ, एक्लै सङ्घर्ष गर्नुपर्ने हुन्छ। आज थुप्रै त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ एक्लै सङ्घर्ष गरेको, जो चाहिँ येशू ख्रीष्टलाई पछ्याउँदाखेरि घरबाट निकालिएको, एक्लो जीवन जिएको। अनि त्यस्तो व्यक्तिहरू क्या अहिले थुप्रो व्यक्तिहरूले गवाई दिनुहुन्छ, जसले चाहिँ जीवनलाई रोज्दै गर्दाखेरि क्या, जीवनलाई रोज्दै गर्दाखेरि एक्लिनु परेको क्या, परिवारबाट, समाजबाट, होइन भाइहरूबाट, होइन एक्लै भएर जिउनु परेको हामीले कति गवाईहरू सुनेका छौँ। त्यही भएर नि साँघुरो धोका सजिलो छैन। आज यो वचन नि बाहिरको संसारको मान्छेले भनेको होइन। आज हामी जतिजना पनि परमेश्वरको वचनमा भरोसा गर्दछौँ नि, त्यो इस्राएली जातिलाई भनेको। आज तपाईँ र म नि त्यो इस्राएली जाति हो क्या। तपाईँले एक मानौ तपाईँ चाहिँ इस्राएली जाति हो र यहाँ चाहिँ के गर्दै हुनुहुन्छ त? व्यवस्थाका कुराहरू हामीलाई दिँदै हुनुहुन्छ क्या परमेश्वरले है। अनि नि यहाँ के गर त? अनि अर्को कुरा के भन्नुभयो त? उहाँले भन्नुहुन्छ अब जीवन चाहिँ रोज भन्नुहुन्छ क्या। के नै रोज अरे? जीवन नै रोज। दुःख कष्ट पीडा परे तापनि के गर? तिमीहरू चाहिँ जीवन नै रोज, किनभने यो बाटो चाहिँ सही छ। यसले चाहिँ के गर्छ? लक्ष्य निर्धारण गरेको छ। आज कति मानिसहरू नि मृत्युको मुखा पुगेको छ क्या, आँगै सिरिङ्गै हुने डर लाग्दो। आम्मामामा, विश्वासीहरू आफैले पनि भन्नुहुन्छ मरौ कि के गरौँ, म चाहिँ मर्ने अवस्थामा पुगिसकेको छु। हेर्नु त, किन विश्वासी भएर पनि नाम मात्रको क्रिस्चियन भएर नि जीवन चल्दैन प्रियहरू। कामको क्रिस्चियन हौ क्या हामी। कामको क्रिस्चियन हौ भन्नको मतलब परमेश्वरको वचनलाई पालन गर्ने, फलो गर्ने व्यक्ति बनाऊ। आमेन। अनि यहाँ भन्नुभएको छ तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक अरे क्या। आमेन। यहाँ चाहिँ मलाई बडो उदाहरण दिन मन लाग्छ। तपाईँले दानियललाई सुन्नु भएको छ नि, दानियल सिंहको खोरबाट बचाइएका, सुन्नलाई कस्तो राम्रो होइन कथा, वाउ, दानियललाई परमेश्वरले सिंहको खोरबाट बचाउनु भयो। तर कसरी बचाउनु भयो? त्यो दानियलको पीडालाई, त्यो दुःखलाई, सङ्घर्षलाई तपाईँले कहिल्यै महसुस गर्नु भएको छ? दानियलको ठाउँमा बसेर बस्नुहोस् त। किन भन्दा नि दानियललाई राजा र राज्यको दबाब थियो क्या, हो कि भन्नु त? राजा राज्यकै दबाब, सिङ्गो एउटा मान्छेलाई पुरा राज्यको दबाब थियो। तर पनि उनले के गर्न छोडेनन्? प्रार्थना गर्न छोडेनन्। यदि यसलाई नि एक महिनाभित्रमा अरू कसैलाई पुजेको, अरू कसैलाई प्रार्थना गरेको देखेमा जो कोही भेटिन्छ त्यसलाई चाहिँ सिंहको खोरमा हालिदिने भनेर के थियो, कानुनै उर्दी गरेको थियो, जारी गरेको थियो। तर पनि उनले के गरेनन्?
दानियलले चाहिँ प्रार्थना गर्न सकेनन्, के अरे छोडेनन्, प्रार्थना गर्न छोडेनन्। उनले चाहिँ दिनको 3 चोटि नै प्रार्थना गर्थे भनेर बाइबलमा भनेको छ। जब उनले यो कुरा सुने नि, सुन्दा बित्तिकै झन् उनी प्रार्थना गर्न थाले, घुँडामा बसेर प्रार्थना गर्न थाले क्या। अनि उनी के भए? राज्यको दबावको विरुद्धमा भए। तर पनि के गर्नुभयो त? सिंहको खोरबाट नि परमेश्वरले बचाउनु भयो। आमेन। के रोजेको कारणले गर्दा? जीवन रोजेको कारणले। त्यहाँ मृत्यु पनि थियो। यसरी शारीरिक आँखाले हेर्दै गर्दाखेरि के थियो त? त्यहाँ चाहिँ सिंहको खोरमा छ, यो चाहिँ मर्छ, अब यसले चाहिँ मृत्यु रोज्यो, यसले चाहिँ आफ्नो काल आफै बोलायो। त्यहाँ थुप्रो मानिसहरूले भनेको थियो होला, थुप्रो मानिसहरूले गिल्ला गरेको थियो होला है, तर पनि उनी हार मानेनन्, परमेश्वरलाई प्रार्थना गरे, विश्वास गरे। अनि त्यहाँ चाहिँ एउटा सिंह होइन प्रियहरू, कति सिंह हो त? सिंहको खोर, थुप्रो सिंहहरू, त्यो पनि एकदमै भोकाएका सिंहका खोर। भोकाएका सिंहहरूलाई नि त्यहाँ चाहिँ राखेको थियो खोर बनाएर। किन थाहा छ? जब त्यो देशमा नि कोही व्यक्तिले अपराध गर्थ्यो नि, अपराध गर्यो भने नि त्यो अपराध गरेको व्यक्तिलाई नि सिधै लगेर कहाँ हालिन्थ्यो? सिंहको खोरमा हालिन्थ्यो। अनि त्यो सिंहको खोर नि गुप्तमा थियो नि त, देखिने, सबैले देखिने गरेर। किन? हेर यसले यो अपराध गर्यो, भोलिदेखि तैँले यो अपराध नगरेस् भनेर नि मानिसहरूले देखिने गरेर नि उनीहरूलाई हालिदिन्थे। त्यस्तो डरलाग्दो सिंह जसले चाहिँ के गर्छ? परमेश्वरले बचाउनु भयो। जसले चाहिँ दानियललाई सिंहको खोरमा हाल्नको निम्ति षड्यन्त्र गरेका थिए नि, दानियलको विरुद्धमा षड्यन्त्र रचेका व्यक्तिहरू थिए नि, त्यसको सबै परिवारलाई, नानीहरूलाई समेत जब त्यो खोरमा हालिन्छ नि, त्यो खोरमा हाल्न नपाउँदै, माथिबाट फाल्न नपाउँदै नि सिंहहरूले झम्टेर ती व्यक्तिहरूलाई खाइदिन्छ, कर्याकुरुक पारेर खाइदिन्छ क्या, बाइबलले भनेको छ। तर यहाँ के गर्यो त? सिंह दानियललाई चाहिँ सिंहको खोरबाट बचाउनु भयो। अनि दानियल तिमी कसरी बाँच्यौ भन्दै गर्दाखेरि दानियलले उत्तर दिन्छन्, मैले परमेश्वरको विरुद्धमा पाप गरिनँ, तपाईँको विरुद्धमा पनि पाप गरेको छैन, त्यही म निर्दोष भेटिएको कारणले परमेश्वरले आफ्नो स्वर्गदूत पठाएर सिंहको मुख थुनिदिनु भयो। आमेन। आज सिंहको मुख थुनिदिने परमेश्वरले हरेक तपाईँ र मलाई सताउने, खेदो गर्ने हरेक व्यक्तिहरूको पनि मुखहरू थुनिदिन सक्नुहुन्छ। आमेन। आज ती सबै समस्याहरू, त्यो जीवन, त्यो मृत्यु ल्याउने सबै थोकहरू नि परमेश्वरले बन्द गरिदिनुहुन्छ। आमेन। यदि हामी के गर्यौँ भने परमेश्वरमा इमान्दार निर्दोष तरिकाले हामी साँघुरो ढोकाबाट भित्र छिर्यौँ भने, हामी येशू ढोकाबाट भित्र छिर्यौँ भने, आमेन। अब एउटा वाक्य छ, अन्तिम वाक्य छ, त्यहाँ चाहिँ छ कि बुद्धिको घरको ढोकाभित्र छिर्नु रे। के त? बुद्धि पनि चाहियो नि होइन? येशू ढोकामा छिर्नको लागि गाह्रो हुन्छ, समस्या आउँछ। तपाईँमा बुद्धि छैन भने तपाईँ लरबराइहाल्नुहुन्छ। बुद्धि नहुने मान्छे के गर्छ? ए यस्तो गिल्ला गरेर हेर त, छ्याछ्यार चुचु दुरुरु गरेर नि के भन्ने हुन्छ क्या बुद्धि नभएका मान्छे। त्यही भएर हामीलाई नि त्यो बुद्धिको घरको ढोका पनि हामीलाई चाहिँदो रहेछ। हामी हेर्नेछौँ हितोपदेश 8:34 र 35, आजको अन्तिम पद है। निद्रा लाएर पनि, निद्रा लाई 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 पनि बस्नुहोस्। हितोपदेश 8:34 र 35। यहाँ छ कि त्यही मानिस सुखी हो जसले मेरो वचन सुन्छ, जो दिनहुँ मेरो ढोकामा निहालेर हेर्दै मेरो ढोकानेर पर्खिरहन्छ अरे। आमेन। त्यही मानिस सुखी हो रे। कस्तो मानिस सुखी हो? जसले मेरो वचन सुन्छ। कसको वचन? परमेश्वरको वचन। परमेश्वरको वचन सुन्ने मान्छे के रहेछ? सुखी हुँदो रहेछ। अनि जो दिनहुँ मेरो ढोकामा निहालेर हेर्दै मेरा ढोकानेर पर्खिरहन्छ अरे। निहालेर हेर्दै परमेश्वरको ढोकानेर। तपाईँले ढोका हेर्नु भएको छ कि छैन? प्रार्थना गर्नुहुन्छ नि, प्रभु उत्तर दिनुहोस्, प्रभु तपाईँले मलाई उत्तर दिनुहोस्, बाटो देखाउनुहोस्। के हो त तपाईँले ढोका हेर्दै हुनुहुन्छ, येशूलाई हेर्दै हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ। तपाईँले नि त्यो दुःखको परिस्थितिलाई हेर्नु हुँदैन क्या। कुन बेला चाहिँ मेरो निम्ति ढोका खोलिनेछ। ढोका खोल्नु भनेको नि बन्द भएका कामहरू बनिनु हो क्या।
तपाईँ निको नभएर तपाईँ बेडमा सुत्दै गर्दाखेरि कहिले म निको हुन्छु भन्ने आशा छ कि छैन? हुन्छ नि। हाम्रो परमेश लोप्चनलाई चाहिँ छ, कहिले चाहिँ म हिँड्न सक्छु, कहिले चाहिँ म बोल्न सक्छु भन्ने उनलाई छ। अनि उनले हेरिराखेका छन्, प्रभु म कहिले हुन्छु। उनले दिनरात के गरेका छन्? परमेश्वरको ढोकामा बसेर परमेश्वरलाई निहाल्दैछन्, कहिले म चाहिँ उठ्न सक्छु, कहिले चाहिँ म गवाई बताउन सक्छु भनेर। आज तपाईँ र मैले नि त्यो मान्छे के हो रे? बल्ल धन्यको हो रे। त्यो मान्छेलाई नि परमेश्वरले बचाउनुहुन्छ। आज थुप्रो मान्छेहरू छन् जसलाई चाहिँ परमेश्वरले मृत्युको मुखबाट बचाउनु भएको छ, कतिजनाले एक्सिडेन्टबाट बचाउनु भएको छ होइन, कतिजनालाई ठुलो डरलाग्दो रोगहरूबाट नि परमेश्वरले बचाउनु भएको छ क्या। आज हामीले समाचारमा हेर्दै गऱ्यौँ भने नि बागलुङ जिल्लामा एचआइभी भाइरस चाहिँ बढ्यो भनेर मैले सुन्छु, हो कि होइन? त्यो चाहिँ मैले सुनेको हो रे होइन। उता यतातिर फेरि अब काम गर्ने व्यक्तिहरू नि हुनुहुन्छ, स्वयंसेविका नि भएको हुनाले यसो हो कि होइन भनेर जानकारी ल्याए कि होइन, किन बढेको हेर्नु त। अनि नि त्यो एचआइभी भाइरस भनेको रोग निकै नहुने हो क्या, निकै नहुने, अलि वर्ष बाँच्ने केही रोगहरू होला, औषधि छ, तर चाहिँ निको निर्मूल पार्न सकिँदैन भन्छ, तर त्यही बढिरहेको छ। हेर्नु त, एचआइभी भाइरस चाहिँ बढेको छ अरे। सजग रहनुहोस् तपाईँहरू होइन। जसले चाहिँ परमेश्वरको वचन सुन्छ त्यसलाई चाहिँ एचआइभी भाइरसले छुँदैन। आमेन। किन? उसले चाहिँ निहालेर बस्छ, परमेश्वरको वचनमा खुसी हुन्छ। यो चाहिँ गर्नुहुन्न। केद्वारा आयो हेर्नु त? पापद्वारा बढिराखेको छ। पाप, पाप श्रीमती छँदा छँदै राम्रो लागेन, बाहिरको के राम्रो, बाहिरको भित्र श्रीमान हुँदा चाहिँ राम्रो लागेन, बाहिरको गर्दा गर्दै के हो? त्यो पाप हो। त्यो पापले के गर्यो? भाइरस बढ्यो। के भन्छ? पाप बढेर पापले पुरै के गराउँछ? पापै जन्माउँछ र मृत्यु ल्याउँछ अरे क्या। अब मृत्यु ल्याउने बाहेक अरू कुरा होइन। सजग रहनु पर्यो नि। कति कुरा त इनकेस रूपमा चाहिँ कति चाहिँ घटना घट्यो होला होइन, कुनै सुईहरूद्वारा होइन, गलत तरिकाले लाग्यो होला, तर धेरैजनाले के त पाप गरेको कारणले यो फैलिरहेको छ क्या। अनि के भनेको छ? हामी चाहिँ जसले चाहिँ त्यो मानिस धन्य हो जसले चाहिँ मेरो वचन सुनिरहेको छ अनि मलाई निहालेर मेरो ढोकामा पर्खिरहेको छ अरे क्या। परमेश्वरको वचनलाई सुन्ने, परमेश्वरको ढोकामा परमेश्वरलाई कुर्ने र परमेश्वरलाई निहाल्ने व्यक्तिहरूलाई पाप गर्ने समय छैन क्या, सोच्ने फुर्सद पनि छैन। त्यही भएर यो कुरा चाहिँ बढ्दैन। यदि तपाईँ त्यो पापबाट, त्यो एचआइभी भाइरसबाट बच्न चाहनुहुन्छ भने एउटै कुरा गर्नुहोस्। के गर्नुहोस्? साँघुरो ढोकामा छिर्नुहोस्। आज त्यो खुल्ला ढोकातिर रोजेको कारणले, खुला ढोकाबाट प्रवेश गरेको कारणले त्यो भाइरसहरू बढिरहेको छ क्या। त्यही भएर हामी होसियार रहौँ। अनि हामी विश्वास गऱ्यौँ भने नि कतिजनाले भन्छ नि एचआइभी भाइरस निको भएको पनि हामीले गवाई सुनेका छौँ क्या। के अरे? विश्वासले। के हो त? जीवन रोजेको कारणले है। व्यवस्था 30:19 भन्यो नि, तिमीहरूको बच्चाहरूमा पनि के हुनेछौ त? आशिषित हुनेछौ, निको हुनेछौ भनेको क्या। त्यही भएर हामी के गर्छौँ त? हाम्रो सबै परिवारलाई बचाउन चाहनुहुन्छ भने तपाईँले के गर्नुहोस्? परमेश्वरको ढोकालाई हेर्नुहोस्, येशू ढोकालाई हेर्नुहोस्। जब हामी ढोकालाई हेर्छौँ नि, हामी के गर्छौँ? सुरक्षित महसुस गर्छौँ। तपाईँलाई थाहा हुन्छ कि हुँदैन मेरो घरमा, मेरो कोठामा कुन कुन ढोका कसरी फैलेको छ? तपाईँले यहीँ बसी बसी सोच्न सक्नुहुन्छ नि। त्यसै गरेर अहिले थुप्रो ढोकाहरू खुलेको छ, यसो ढोकाहरू होइन। ताराखोलामा दुईटा ढोका खुलेको छ, एउटा 2 नम्बरमा, एउटा 5 नम्बरमा भनेको चर्च क्या भनेको छ। यसो मेरो त भित्र जाने र बाहिर गर्ने त यसो हुनुहुन्छ भन्दै गर्दा हामी के गर्छौँ? चर्चलाई सम्झिन्छौँ, सङ्गतिलाई सम्झन्छौँ, हो कि होइन भन्नु त? त्यही भएर सम्झनुहोस् यदि तपाईँ पापबाट बच्न चाहनुहुन्छ भने। अहिले चाहिँ 35 भनेको छ, किनभने जसले मलाई भेटाउँछ त्यसले जीवन पाउँछ र परमप्रभुको निगाह प्राप्त गर्छ। आमेन। यो चाहिँ बुद्धिको ढोका हो। परमेश्वरलाई पछ्याउनु भनेको नि बुद्धिमानी हो। परमेश्वरको डर र भयमा जिउनु भनेको के हो रे? बुद्धिको सुरुवात हो भन्छ नि होइन। भजन सङ्ग्रहमा हितोपदेशमा चाहिँ लेखेको छ क्या। त्यही भएर जसले मलाई भेटाउँछ त्यसले चाहिँ जीवन पाउँछ। आज जतिजनाले पनि परमेश्वरलाई भेटाउनु भएको छ नि, त्यसले चाहिँ जीवन पाएको छ। त्यो जीवन कसले पाएको छ त? जसले चाहिँ वचन सुन्छ क्या। आज कतिजना क्रिस्चियनहरू छ पुरा बाहिर फुफु उडाइराखेको हुन्छ क्या, थाहा छ? कहिले गयो बाहिर गएर चुरोट खाने होला, कहिले गएर रक्सी खाने होला, धेरैजना क्या। त्यो व्यक्तिले चाहिँ जीवन पाउँदैन है। हेर्नुहोस्, है। जसले भेट्टाउँछ नि त्यसले जीवन पाउँछ, पाउँछ। जीवन पाउने त के हुनु पर्यो? पहिला भन्दा अहिले परिवर्तन हुनु पर्यो। पहिला मर्ने अवस्थामा पुगेको अहिले के गर्नु पर्यो? काम गर्न सक्ने हुनु पर्यो क्या। परमेश्वरले तपाईँलाई निको बनाउनुहुन्छ, थाहा छ किन? तपाईँले असल काम गरेर तपाईँको जीवनद्वारा नि परमेश्वरको गवाई जाओस् भनेर हो। चर्चमा गएको के हो के हो, रुने र कराउने चिच्याउने र दल्ने गरे म चाहिँ जाँदैन भन्यो भने त्यो चाहिँ असल काम हो। पर आइसकेपछि कम्तीमा नि तपाईँ परिवर्तन हुनु पर्यो क्या है। त्यो व्यक्तिले जीवन, आज हाम्रो चर्चमा त थुप्रै व्यक्तिले जीवन पाउनु भएको छ नि त होइन। एउटा रोइमती माइजू चाहिँ खम्बा हुनुहुन्छ, कतिजनाको किडनी बिग्रेर किडनी फेर्न लागिसक्यो अरे के, तर चाहिँ परमेश्वरले के गर्नुभयो? निगाह गरेको कारणले गर्दा तपाईँले जीवन पाउँछ क्या। किन? परमेश्वरलाई भेट्टाको कारणले हो। तपाईँले किडनी त ठिक छ त, डायलिसिस गर्नु पनि परेन, सुई उन्नु पनि परेन, दुखाउनु पनि परेन। परमेश्वरले नि मेरो सन्तानहरू, मेरो छोराछोरीहरूलाई काट्ने, चिर्ने, फार्ने गरोस् भन्ने परमेश्वर चाहनु हुँदैन। मेरो वचन घोषणा गरे नै निको होस् भन्ने परमेश्वर चाहनुहुन्छ क्या। अनि अर्को चन्द्रमाया दिदी निको हुनुभयो, उहाँ पनि कति पर्सेन्ट मात्र किडनीमा समस्या के अरे बाँच्ने आशा भनेको एक हप्ता मात्र भनेको मान्छे अहिले चाहिँ निको हुनुभयो, काम गर्नुहुन्छ, सङ्गति पनि जानुहुन्छ। आमेन। हामी चाहिँ जान्छौँ भन्ने आशा गरौँ क्या होइन। अनि मनमायाको फोक्सोको क्यान्सर भनेको निको बनाएको किन? भलाइको लागि हो। तिमीहरूले के गर, जीवन हो यो पनि। परमेश्वरलाई भेटेको कारणले नि निगाह पाएर जीवन पाएको क्या। परमेश्वरलाई भेट्ने मान्छेले नि जसरी पनि निगाह पाउँछ र जीवन पाउँछ। आमेन। आज यी कुरा हो। किन हामी चाहिँ साँघुरो ढोकालाई रोजेको कारणले जीवन पाएको हो। फेरि साँघुरो ढोकामा के छैनन्? थुप्रो साथीहरू छैनन्, थुप्रो विलासिताका कुराहरू छैनन्। ल साथी एक त्यो त्याग लगाऊ कि के ल्याग लगाऊ भन्ने छैन क्या। हामी के गर्छौँ यहाँ, हाम्रो सानो सानो कुरा हुँदैन, थोरै थोरै बर्थडे सेलिब्रेसन गरौँ भन्दै गर्दा कति बोतल रक्सी छ, मासु कति छ भन्छ। तर हामी चाहिँ के छ, रक्सी र मासु बिना पनि हामी के गर्छौँ, बर्थडे मनाउन सक्छौँ। आमेन। किन? सबैभन्दा ठुलो कुरा रक्सी र मासु होइन कि त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति हुनु पर्यो। त्यही कुरा चाहिँ आशिष दिनुहुन्छ। विवाह हुँदाखेरि आमामामा त्यहाँ लत्तु हुन्छन् होइन मान्छेहरू। कोही मान्छे मरेका छन्, शोकमा छन्, उम्किरहेका छन्, कोही मान्छे त्यही मान्छे मर्ला जस्तो गरिरहेका हुन्छन्। अस्ति एक ठाउँमा गएको मरेकोमा जाँदै गर्दा ओहो त्यो बिजोग, त्यो बिजोग, लात्ताले हानेका छन्, टुकेका छन्, उचाले छन्, पछारे छन्, गुजुरु पारेका छन्। हेर्नु त, त्यो जीवन हो र होइन त? जीवन त आदर सहित उसको ढक्क बसोस्, त्यो जीवन होइन। आज हामीले नि त्यो जीवन पाएका छौँ। के कारणले गर्दा? परमेश्वरको डर र भय मानेको कारणले, परमेश्वरलाई भेटेको कारणले गर्दा। आमेन। हिजो एकजना आमाले प्रार्थनाको विषय राख्नु भएको थियो, मेरो छोरी चाहिँ 34 वर्ष पुग्यो, विवाह गरेको लामो समय भयो, बल्ल बल्ल अहिले के भएको छ, बच्चा आएको छ, परमेश्वरले दिनुभएको छ। त्यही पनि त्यो छोरीलाई के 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 कमी भइरहेको छ, प्रार्थना गरिदिनु होला होइन, सुरक्षित हुन सकोस् भनेर। असम्भव कुरा नि परमेश्वरले सम्भव बनाउनु। आज हाम्रो चर्चकै लेबी छोरो के भएको, डाक्टर लेबीको विरुद्धमा थिए, तर परमेश्वर कसको पक्षमा हुनुहुन्थ्यो? लेबीको पक्षमा। त्यही भएर अहिले ऊ खेल्न लागिसके, हाँस्न लागिसके होइन। के हो त? परमेश्वरलाई नभेटेको भए यो बच्चा हातमा आउने थिएन। परमेश्वरलाई भेटेको कारणले आज लेबीको जीवन छ। आमेन। लेबीले जीवन पाएको। परमेश्वरले हामीलाई नि साँच्चै नै जीवन दिनुहुन्छ क्या, जीवन दिने परमेश्वर हुनुहुन्छ। त्यही भएर नि आज तपाईँ कुन बाटो रोज्ने तपाईँले डिसाइड गर्नुहोस्। अझै पनि तपाईँ विश्वासी हो, बाइबल बोकेर हिँड्नुहुन्छ, अझै पनि तपाईँले त्यो धोकालाई चिन्न सक्नु भएको छैन, कुन धोकाबाट छिर्ने भनेर अन्यलमा हुनुहुन्छ भने आजको यो वचनद्वारा तपाईँले बुझ्नुभयो होला भन्ने म आशा गर्दछु। हेर्नुहोस् है, सँगै खान्थ्यो, सँगै पिउँथ्यो यहुदा इस्करियोतले, तर के गर्यो थाहा छ? येशू ख्रिस्टलाई नै धोका दियो क्या, बेचिदियो चाँदीको 30 सिक्कामा। किन? उसले चाहिँ यो चाहिँ साँघुरो जीवन हो, अब येशू ख्रिस्ट चाहिँ जसरी नै मर्छ मर्छ, अब यो येशूको पछि लाग्यो भने उहाँ चाहिँ मर्नुहुन्छ हुन्छ, मैले के गर्न पाउँदैन, बरु चाहिँ मैले चाहिँ राम्रो जीवन जिउन नि पाउँदैन, म पनि मर्छु होला, बरु चाहिँ के गर्छु अब यी सेनाहरूलाई, रोमी शासकलाई अब के गर्छु, येशू प्रभुलाई चिनाउँछु भनेर चुम्बन गर्न गयो। चाँदीको 30 सिक्कामा बेचियो। हेर्नु त फराक। तर पछि के भयो थाहा छ? त्यसको परिणाम, त्यसको के भयो त, उसले चाहिँ पछुतो गयो, पश्चाताप गर्ने मौका पनि पाएन क्या। ऊ चाहिँ आत्महत्या गर्यो। चाँदीको 30 सिक्कालाई मन्दिरमा फ्यालिदिएर ऊ चाहिँ आत्महत्या गरेर मरेको छ। के यो जीवन हो? होइन त। ऊ के थियो पहिला चाहिँ अलि अगाडिसम्म साँघुरो धोकामा थियो। येशू नै के हुनुहुन्थ्यो? धोका हुनुहुन्थ्यो। तर उसले के गर्न सकेन? त्यो धोकालाई चिन्न सकेन। त्यो धोकालाई त्यसले चाहिँ के गर्न सकेन? ग्रहण गर्न सकेन। अनि उसले चाहिँ त्यो धोकालाई चाहिँ उसले चाहिँ चिनेन। अनि के गर्यो? फराकिलो धोकातिर जाँदै गर्दा के भयो? दुःखद निधन भयो। आज तपाईँ र मेरो पनि त्यसरी नै दुःखद निधन चाहिँ नहोस् क्या, दुःखद घटना चाहिँ नहोस्। अनि त्यही भएर तपाईँले चाहिँ आजको यो वचन सुनेर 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 साँघुरो ढोका रोज्नु भएको होस्, ताकि कठिन भए पनि गाह्रो भए पनि साँघुरो ढोकाले चाहिँ हामीलाई जीवनमा पुर्याउने गर्दछ। आमेन। हुन्छ, आजलाई परमेश्वरको वचन यति नै। जय मसीह। हामी प्रभु भोज गर्नेछौँ।